खास भएको केही पनि होइन, अलिकति अब तपाईँ चाहिँ कुनै पनि सङ्घ संस्था पार्टी भइसकेपछि तपाईँ चाहिँ एउटा विधि अनि तपाईँ चाहिँ एउटा सङ्गठनबाट तपाईँ चाहिँ एउटा कुनै पनि निष्कर्ष निकालेर अगाडि बढ्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मेरो आफ्नो विचारले चाहिँ। त्यस कतिले भन्छ पद नपाएर ज्ञानु चाम्लिङ आज बिच्किएको भनेर भन्छ। यदि पदै दिनुपर्ने भनेदेखि ज्ञानु चाम्लिङले पद पाउने कि नपाउने त, योगदानको हिसाबले, हिजोको त्यागको हिसाबले होइन। तर मलाई चाहिँदैन कि म तपाईँ चाहिँ जुनै ठाउँमा बसेर भने म यसरी नै देशको लागि काम गर्ने मान्छे। त्यो भएकोले गर्दाखेरि दमकमा चाहिँ तपाईँको मलाई एक हप्ताभन्दा पनि अगाडि मैले सूचना पनि लगाइसकेको थिएँ मेरो क्युआरटी ग्रुपमा।
तपाईँ हुनुहुन्न।
संयोजक भएर चाहिँ तपाईँ चाहिँ त्यहाँ साधारण सदस्य पनि नरहनु भनेको चाहिँ तपाईँ चाहिँ मेरो त कुनै गल्ती हुनु पऱ्यो नि त त्यसमा त होइन। मेरो गल्ती देखाउनु पऱ्यो, मेरो त्रुटि देखाउनु पऱ्यो। मैले हिजो तपाईँ चाहिँ देश र जनताको लागि नराम्रो काम गरेको हुनु पऱ्यो होइन। आज मैले यो बोल्दै गर्दाखेरि नराम्रो सुनिन्ला बाहिरको साथीहरूले, बाहिर नबोल्नु भनेको छ, तर वास्तविकता कहानी चाहिँ तपाईँ चाहिँ म विरोधीको छेउमा पनि बोल्छु, तपाईँ चाहिँ आफ्नो समर्थकको छेउमा पनि बोल्छु। म चाहिँ त्यो खालको चैत वैशाख लाग्छ, त्यसको पात झरिगयो भने त तपाईँ चाहिँ ढाड पिल्सिन्छ नि त होइन र घामले। त्यसो हुनाले ठुलो रुखको छहारीमा कहिले पनि हुँदैन, ठुलो रुखको छहारी लिनु पनि हुँदैन। आफ्नो क्षमताले जति भन्ने छ मिलेर काम अगाडि बढ्ने हो, यो देश बनाउने हो। मेरो चाहिँ त्यही मात्रै हो तपाईँ।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर र आज म समसामयिक विषयमा केन्द्रित रहेर कुराकानीलाई अगाडि बढाउन गइरहेको छु। यो क्रममा तपाईँहरूको चिर परिचित व्यक्तित्व र जो मेरो क्यामेरा स्क्रिनमा देखिरहनु भएको छ उहाँलाई मैले कसरी गर्ने तपाईँलाई थाहा छ। धुस्रै र फुस्रै श्रमदानमा सक्रिय, धरानको अभियानमा अग्र मोर्चामा रहनुहुने र धेरैले यतिखेर उहाँप्रतिको दुविधा, उहाँको अभिव्यक्तिप्रति चाहिँ अत्यन्त सशङ्कित हुनुहुन्छ। आज त्यही पेरिफेरीमा यति भन्दाखेरि तपाईँले बुझिहाल्नुभयो। यतिखेर हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य ज्ञानु चाम्लिङ दाइ हुन्छ। दाइ नमस्कार।
नमस्कार हजुर।
आराम हुन्छ?
एकदम अहिलेसम्म आरामै छ।
क्युआरटीको भुभु संयोजक।
भुभु संयोजक हजुर।
दाइ यो बिचमा के यो क्युआरटीको कुराले अलिकति तपाईँले विज्ञप्ति पनि निकाल्नुभयो होइन, र अर्को कुरा सामाजिक सञ्जालमा पनि माननीय हर्क साम्पाङको अभिव्यक्ति, उहाँको विचारसँग चाहिँ निकै तपाईँले त्यसलाई धेरै एनालाइसिस गर्नुभयो, त्यसलाई धेरै आलोचना पनि गर्नुभएको छ।
हजुर
खास के भयो दाइ?
खास भएको केही पनि होइन। अलिकति अब तपाईँ चाहिँ कुनै पनि सङ्घ संस्था पार्टी भइसकेपछि तपाईँ चाहिँ एउटा विधि अनि तपाईँ चाहिँ एउटा सङ्गठनबाट तपाईँ चाहिँ एउटा कुनै पनि निष्कर्ष निकालेर अगाडि बढ्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मेरो आफ्नो विचारले चाहिँ। त्यसो हुनाले तपाईँ चाहिँ अलिकति भनौँ न त्यसलाई मिसअन्डरस्ट्यान्ड चाहिँ भन्दैन होला। अब हरेक विषम परिस्थितिमा तपाईँ चाहिँ हामीसँग अब कन्ट्याक्टमै अब भइरहेकै हो, हाम्रो अध्यक्षज्यूसँग म नजिक पनि भइरहेकै नै हो होइन। कतिपय ठाउँमा जाँदाखेरि तपाईँ चाहिँ अब कुनै इन्फर्मै सूचनै नहुने होइन। मेन कुरो त अब मैले भन्नै पर्दाखेरि तपाईँ चाहिँ एक हप्ता अगाडि मात्रै क्युआरटी रहने कि नरहने भन्ने खालको कुरो उहाँलाई मैले नै प्रश्न राखेको थिएँ, किनकि हाम्रो क्युआरटी टिमहरू धेरै नै तपाईँ चाहिँ अब राम्रो खालको एउटा एकीकृत भएर जाँदै थिएन। कारण हाम्रै गल्ती भनौँ न, हाम्रै पार्टीभित्रको अब मेन भूमिका खेल्ने सरहरूकै गल्ती अनि हाम्रो पनि गल्ती होला, अब चासोको विषय अथवा वास्ता व्यस्ता नभएर अनि त्यही भएकोले गर्दाखेरि क्युआरटी रहन्छ कि रहँदैन भन्दै गर्दाखेरि उहाँले जुन दिन हाम्रो प्रसाद भाइ र मेरो फोटो लाउनु भएको थियो नि सरले, त्यस दिन चाहिँ अब रहन्छ नि क्युआरटी रहन्छ भनेर भन्नुभएको थियो। अनि ठिकै छ रहन्छ भनेदेखि तपाईँ चाहिँ एउटा भनौँ न व्यवस्थित तरिकाले नगर अध्यक्ष दिनेश राईज्यू यहीँ हुनुहुन्छ, दिनेश दाजै, र नगर सचिव प्रेम श्रेष्ठज्यू यहीँ हुनुहुन्छ, उहाँलाई सूचना दिनु होला। उहाँलाई सूचना दिइसकेपछि हामीलाई दिनुहुन्छ, त्यसपछि हामी हिँड्छौँ भनेर भन्यो, हुन्छ भन्नुभएको थियो। अनि त्यसपछि अब क्युआरटी रहनु छ नै भनेदेखि अब यो व्यवस्थित तरिकाले हामी अगाडि बढ्ने भनेर त्यसपछि तपाईँ जाने बिचमा यता जानकी मन्दिर जाँदाखेरि पनि हामीलाई इन्फर्म भएन होइन। अब हाम्रो प्रसाद भाइलाई भन्नुपर्छ, प्रसाद भाइले मलाई कल गर्नु भएन, अनि को को जानुभयो। अनि बिचमा काठमाडौँको क्युआरटी टिमले मलाई कल गरेर हामीलाई यस्तो यस्तो भयो, कल उठ्दै छैन प्रसादज्यूको पनि मानवज्यूको पनि भन्नुभयो। एनिवे तपाईँ कहाँ आउनुहुन्छ भन्नु, म त आइनँ त हजुर, हामी त यसरी यहाँ भनौँ न हामीलाई त एटेक हानिसक्यो भनेर भन्यो होइन। अनि मैले के भने भनेदेखि राम्रोसँग संयमता अपनाउनु होला, आउनुहुँदैछ उहाँहरू भनेर भने मैले होइन। अनि बिचमा फेरि पनि तपाईँ चाहिँ अब त्यस्तो खालको अब कम्युनिकेसनहरू सूचनाहरू चाहिँ ममा नआउने, म एउटा भनौँ न संयोजक भएको नाताले अब तपाईँ चाहिँ हिजोको तपाईँ चाहिँ हरेक भीषण परिस्थितिमा मलाई कल आउने, अनि त्यो बिचमा कल नआउँदाखेरि अब तपाईँ चाहिँ म त यो देशको लागि उत्रेको मान्छे हो नि त, मलाई कुनै स्वार्थ पनि छैन, कुनै पदको भोगी पनि छैन म होइन।
संयोजक हो तपाईँ।
कतिले भन्छ पद नपाएर ज्ञानु चाम्लिङ आज बिच्किएको भनेर भन्छ। यदि पदै दिनुपर्ने भनेदेखि ज्ञानु चाम्लिङले पद पाउने कि नपाउने त, योगदानको हिसाबले, हिजोको त्यागको हिसाबले होइन। तर मलाई चाहिँदैन कि म तपाईँ चाहिँ जुनै ठाउँमा बसेर पनि म यसरी नै देशको लागि काम गर्ने मान्छे। त्यो भएकोले गर्दाखेरि दमकमा चाहिँ तपाईँको मलाई एक हप्ताभन्दा पनि अगाडि मैले सूचना पनि लगाइसकेको थिएँ मेरो क्युआरटी ग्रुपमा। हामीलाई एक महिना अगाडिदेखि हामीलाई दिया बहिनीले बोलाएको थियो कि तपाईँहरू जसरी भए पनि आउनु, माननीयजी आउनु भ्याउनुहुन्न होला, तपाईँहरू चाहिँ जसरी भए पनि श्रमदाता र क्युआरटी टिम चाहिँ तपाईँ आउनुपर्छ भनेर भन्नुभयो। हुन्छ चाहिँ भनेको थिएँ मैले क्युआरटी ग्रुपमा सूचना पनि लाग्थेँ। त्यसपछि फेरि मैले त्यस दिन म नजानु पऱ्यो नि भन्दै थिएँ। दिया बहिनीले भन्नुभयो दाजु तपाईँ जसरी पनि आउनु, यहाँ तपाईँको सबैलाई आउँछ भनिसकेको छु मैले भने। अनि माननीयज्यूलाई कन्ट्याक्ट गरेको, कन्ट्याक्टै भएको छैन, फोनै उठाउनु भएन भनेर आफैले कल गर न, त्यहाँ कल गरेपछि आउनुहुन्छ भ्याउनुहुन्छ होला, यहीँ हुनुहुन्छ भनेर। अनि तपाईँ चाहिँ नि उसले भन्यो कलै उठाउनु भएको छैन भनेर भन्यो। अनि त्यसपछि फेरि मैले चाहिँ नवीन भाइ, त्यो जुन माननीय हिँड्नुहुने गाडी नै नवीन भाइलाई, नवीन भाइ हामी दिया बहिनीको घर बनाएको, त्यहाँ श्रमदानले घर बनाएको उद्घाटन छ, त्यो ठाउँमा जानुपर्ने छ, गाडी के छ भनेर भनेको माननीयज्यूले अहिलेसम्म भन्नुभएको छैन। ठिकै छ दाजु लानु नि त के अरे, तर गाडी चाहिँ एकजनालाई मात्रै अहिलेसम्म मणि दाईलाई नै चलाउनु दिएको छु, मणि दाईले नै चलाउनुहुन्छ, उहाँलाई पनि भन्नु होला, अनि म पनि भन्छु भने मणि सरलाई पनि हुन्छ नि त ज्ञान सर जाउँला भनेर भन्नु। अनि क्युआरटी टिमलाई मैले भनिरहेको थिएँ। अनि तपाईँ चाहिँ नवीन भाइले पनि त्यस दिन म पनि एकछिन भ्यायो भने जान्छु दाजु भनेर, ल ठिकै छ जानुपर्छ भनेर। अनि फेरि बेलुका कल गरेको मणि सरलाई चाहिँ फेरि हाम्रो प्रसाद भाइले कल गरेर चाहिँ माननीयज्यू भोलि बेलबारी जानुहुन्छ होला है, गाडी चाहिँ त्यो गाडी चाहिँ हुँदैन, उहाँहरूलाई आफ्नो गाडीमा जानु भनेर चाहिँ। त्यसो भए त ठिकै छ नि त, फेरि हामीलाई त केही भन्नुभएको छैन भनेर भने। भोलिपल्ट हामी आफ्नै गाडीमा गयौँ, त्यो खलै पुग्यो उहाँ भरे त बेलबारीमा जानुभएको रहेछ हाम्रो माननीयज्यूहरू होइन। मलाई पनि त्यो थाहा भएन। त्यसपछि तपाईँ चाहिँ ठ्याक्क उहाँ दमकमा पुगेपछि दिया बहिनीले माननीय पनि आउनुहुने अरे, पर्खिनु पर्ने भयो भनेर भन्यो। ठिकै छ नि त भनेर भन्यो। अनि त अब तपाईँ चाहिँ अब के दिलही गरेँ के गरेँ त्यो मैले सुनिनँ होइन। मैले एउटा भिडियो हुँदैछ, त्यहाँ भिडियो हुँदैछ नबोलाए पनि भनेको थिएँ मैले।
त्यो भिडियो सार्वजनिक भयो,
सूर्यजीले फेरि फ्ल्याट होइन लाइभ होइन, उहाँले त भिडियो गरेर लाइभ होइन, लाइभ होइन, ऊ भिडियो नै बनाएको।
त्यो लाइभ हो दाइ भिडियो? ए रेकर्डेडै हो।
अनि लाइभ पठाउनु भएको छ सूर्यजीले, लगाएपछि अब त्यो के के भयो कसो भयो त्यो थाहा भएन,
ए भनेपछि दाइ त्यो भिडियो चाहिँ लाइभ होइन रहेछ नि?
लाइभ होइन। अनि बेलुका तपाईँ चाहिँ म एकदमै थाकेर पनि अब तपाईँ चाहिँ बाटो खराब भिजेर आइपुगेको 10:30 बजी।
ओहो,
माननीयज्यूले लाउनु भयो रहेछ 6:30 बजी चाहिँ क्युआरटी टिम किनिटीमा भेला हुनु भनेर भन्नुभएको रहेछ। मैले त देखिनँ। फेरि हाम्रो नगर अध्यक्षज्यूले र नगर अध्यक्षज्यूले मलाई कल गरेरै भन्नुभएको थियो, दुई तिनचोटि कल गरेर भन्नुभएको थियो भोलि तिमीहरूको तपाईँहरूको चाहिँ के अरे पिण्डेश्वरी चोकमा सबै आयोजना तपाईँहरूले गर्ने, त्यहाँको जति पनि श्रद्धालुहरूलाई चाहिँ भक्तजनहरूलाई चाहिँ सबैलाई पानी बाँड्ने काम छ र त्यहाँ तपाईँ चाहिँ स्वयंसेवक काम गर्ने भनेर। म त बिहान 5:30 बजी त माथि पुगेँ। अनि माथि पुगेँ त अरविन्दले मलाई भन्दै थियो तल 6:30 बोलाएको छ दाजु, म त तल जाँदैछु भनेर, म त यहाँ माथि पो आइसकेँ भनेर भने। अनि भरे फेरि एक्कासी उसले कल गर्दा चाहिँ क्युआरटी बिघटन भयो भनेर भन्यो। अनि क्युआरटी बिघटन भन्दै गर्दाखेरि मैले के सोचेँ भनेदेखि ठिकै छ, अब उहाँको विचार हो होइन, उहाँको विचारलाई हामीले नकार्न सकिँदैन होइन। अनि अर्को बनाउने अरे दाजु, तर के बनाउने भनेर भरे ठ्याक्कैसँगले तपाईँ चाहिँ फेसबुकमा पनि लाउनुपर्छ हाम्रो माननीयज्यूले।
फेरि 12 बजे
हजुर फेसबुकमा 12 बजी भेट्ने भनेर। अनि 12 बजी भेट्नु भन्दै गर्दा चाहिँ अब कमसेकम के अरे म एउटा संयोजक हो होइन, हिजोसम्म तपाईँ चाहिँ क्युआरटी रहन्छ भन्दै गरेको, अब क्युआरटी बिघटन हुँदैछ भन्दै गर्दाखेरि म पनि नकार्ने अथवा हुँदैन भन्ने मूर्ख त होइन नि त म त। ठिकै छ, अर्को पनि हाम्रै देशको लागि हो, हाम्रै पार्टीको लागि हो होइन, हाम्रै जनताको लागि हो, क्युआरटी पनि हाम्रै जनताको लागि थियो। एउटा जुन पार्टीको लागि तपाईँ चाहिँ एउटा नीति नियम अथवा त्यहाँको अब भनौँ न के अरे नियमभन्दा बाहिर छ भने त ठिकै छ नि त, अर्को बनाउनु के फरक पऱ्यो भनेर म पनि मान्छु नि त होइन। अनि तपाईँ जाने मैले चाहिँ अब के सोचेँ भनेदेखि हामीले पनि अहिलेसम्म यत्रो योगदान गरेर नै राष्ट्रिय पार्टी बन्न पुग्यो होला होइन। हामीले पनि तपाईँ जाने
त्यो चाहिँ असन्तुष्टि रह्यो।
हजुर ज्यान भनौँ न बलिदान दिएर हरेक तपाईँ जाने परिस्थितिहरूमा तपाईँ जाने खटेको छौँ होला होइन। अनि त्यो भएपछि चाहिँ तपाईँको अब ट्वाइसीलाई पनि मैले कल गरेँ, त्यसलाई पनि थाहा छैन। अनि त जान्छस् भनेको म त जानु आँटेको भने होइन, हामीलाई कुनै इन्फर्म छैन के कारणले जाने त्यहाँ भनेर मैले त्यसलाई पनि भनेँ। अनि त्यो पनि ल ठिक छ म पनि जान्न भनेर भने होइन। अनि त्यसपछि तपाईँ जाने तिनजना दिनेश दाजु, म्याक्स सर, गोपाल सरलाई चाहिँ तपाईँ चाहिँ उहाँले त्यहाँ भनौँ न कोअर्डिनेटर गर्नु, टिम बनाउनु, क्युआरटी भङ्ग भयो, अर्को सुरक्षा समिति बनाउनको लागि चाहिँ त्यहाँ टिमहरू बनाउनु भन्नुभएछ होइन।
क्युआरटी भङ्ग भयो,
अनि ठिकै छ, त्यो पनि केही छैन होइन। अनि मलाई चाहिँ यस्तो लाग्यो कि एउटा सामाजिक सञ्जालमा उहाँले लाउँदै गर्दाखेरि हामीले पनि तपाईँ चाहिँ यो देश र यो जनताको लागि अथवा हाम्रो पार्टीका जति पनि तपाईँको ग्रास लेभलदेखि आउनुभएको श्रमदाताहरूको लागि बोल्नुपर्छ होला भनेर मैले एउटा प्रेस विज्ञप्ति फालेँ हो होइन। त्यसपछि तपाईँ चाहिँ मैले केही पोइन्टहरू पनि राखेको थिएँ होइन। त्यसपछि तपाईँ चाहिँ अब अर्को भनौँ न यो सुरक्षा समिति पनि बनाउँदै गर्दाखेरि हिजो क्युआरटी टिम होइन भन्ने हाम्रो साथीहरू आज त्यहाँको कमान्डरहरू पनि बनाएका छन्, क्युआरटीमा पनि बसेका छन् भनेपछि तपाईँ चाहिँ यो चलखेल चाहिँ तपाईँ चाहिँ अलिकति मलाई नमन परेको हो। किनकि मैले त्यो सुरक्षा समितिमा एउटा साधारण सदस्य पनि नरहनु भनेको तपाईँ चाहिँ एउटा संयोजक भएर चाहिँ तपाईँ चाहिँ एउटा त्यहाँ साधारण सदस्य पनि नरहनु भनेको चाहिँ तपाईँ चाहिँ मेरो त कुनै गल्ती हुनु पऱ्यो नि त त्यसमा त, मेरो गल्ती देखाउनु पऱ्यो, मेरो त्रुटि देखाउनु पऱ्यो।
तपाईँ हुनुहुन्न।
मैले हिजो तपाईँ चाहिँ देश र जनताको लागि नराम्रो काम गरेको हुनु पऱ्यो होइन। आज मैले यो बोल्दै गर्दाखेरि नराम्रो सुनिन्ला बाहिरको साथीहरूले, बाहिर नबोल्नु भनेको छ, तर वास्तविकता कहानी चाहिँ तपाईँ चाहिँ म विरोधीको छेउमा पनि बोल्छु, तपाईँ चाहिँ आफ्नो समर्थकको छेउमा पनि बोल्छु। म चाहिँ त्यो खालको मान्छे हो। किनकि तपाईँ चाहिँ हिजोको तन्तै होला नि त, फेरि तपाईँ हिजोकै भनौँ न नियम कानुनहरू तपाईँ चाहिँ जस्तो कि जुन पुराना साथीहरूले भनौँ, साथी भन्दा पनि दलले गरिराख्नु भएको थियो त्यही होला नि त। फेरि हामीले त तपाईँ भित्रभित्र चाहिँ तपाईँ चाहिँ हामीले अर्कै काम गर्ने, बाहिर अर्कै काम गर्ने, त्यो भन्दा तपाईँ चाहिँ नयाँ दल नयाँ तपाईँ चाहिँ परिवर्तन त के आउँछ र होइन। त्यसो हुनाले चाहिँ तपाईँ चाहिँ मेरो अलिकति सन्तुष्टि त्यो हो, तर अहिले केही पनि छैन। अब तपाईँले यो देश बनाउनु पर्ने छ। मैले भन्छु, मैले हरेक शब्दमा मैले लेखेको पनि छु, यो देशको प्रधानमन्त्री बनेको म हर्कजीलाई देख्न चाहन्छु र यो देश बनेको देख्न चाहन्छु र हाम्रो धरानको तपाईँ चाहिँ हामीले गरेको यत्रो योगदानमा चाहिँ तपाईँ चाहिँ हामीले त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ हामीले खबरदारी गर्नु पऱ्यो। जस्तो कि अहिले नयाँ कमान्डरहरू बनाउनु भएको छ होइन, उहाँले भन्नुभएको छ क्युआरटी टिमलाई चाहिँ टिमको चाहिँ काम के हो त, हिजो मैले देखिनँ अथवा के अरे तपाईँ चाहिँ क्युआरटी टिमको भूमिकाहरू म देख्दिनँ भन्दै गर्दाखेरि वास्तव व्यस्त हुन्छ भन्दा तपाईँ चाहिँ आफ्नो पेन्सन थाप्दै बस्छ नि, हाम्रो भूपहरू सबै पेन्सन थाप्दै बस्नु थालेछ। किनकि हामीले उहाँहरूलाई पनि त वास्ता व्यस्त गर्नु पऱ्यो नि त होइन र। तपाईँ चाहिँ एउटा हो पार्टी हो, आफ्नो लागि काम गर्न आएको हो, तर पनि तपाईँ चाहिँ एउटा कुनै ठाउँमा जाँदाखेरि मूल्याङ्कन हुँदैन, कोही चाहिँ आउँदैन रहेछ कि। म त तपाईँ चाहिँ हिजो प्रतिबद्धता गरिराखेको छु कि यत्रो तपाईँ चाहिँ हरेक सङ्गठन विस्तारमा गइयो होइन, आफूले आफ्नो खर्च गरेर गएको छौँ, हाम्रो जिउ कहाँसम्म के अरे भनौँ न एउटा थकित भएको छ भनेदेखि तपाईँ चाहिँ खर्च आफ्नै छ होइन, त्यत्रो दुःख गरिरहेको छु। र सारा मैले त्यो कुरो किन गर्दैछु भने सारा हाम्रो नेपाली भाषीहरूले चाहिँ हरेक तपाईँ चाहिँ सङ्गठन विस्तारमा जाँदाखेरि त मलाई त जुवा भिराइदिएको छ, जुवा हो क्या त्यो एउटा के अरे तपाईँ चाहिँ खदा भनेको, त्यो भनेको मेलो राम्रो गर्नु पऱ्यो र खेती उत्पादनहरू राम्रो होइन। जस्तो कि उहाँहरूले त त्यो खदा लगाइदिनु भएको त मलाई त एउटा जुवा हो कि तपाईँ चाहिँ अब तपाईँको जिम्मेवारी बढेको छ, भोलिको दिनमा तपाईँले चाहिँ यो देशको लागि तपाईँ हामी मिलेर राम्रो काम गर्नुपर्छ भनेर उहाँले त आशावादी भन्नुभएको छ, उहाँहरूलाई निराशा नबनाउनु भनेर चाहिँ तपाईँ चाहिँ म अझै लागिरहेको छु होइन।
जस्तै यो पछिल्लो समय सुरक्षा समिति गठन भयो नि, यो अब क्युआरटी विघटन भएकोमा तपाईँको असन्तुष्टि र त्यो असन्तुष्टि भन्दा पनि सल्लाह हुनुपर्यो, छलफल भएर विधिगत रूपमा विधानमा नभए पनि चाहिँ यो यो कारणले विधानमा भएन, यसलाई चाहिँ यसरी गर्ने भनेर चाहिँ एउटा छलफल हुनुपर्छ, सरसल्लाह हुनुपर्छ भन्ने तपाईँको भनाइ होइन।
हजुर, सरसल्लाह, छलफल। हजुर,
तर अब अहिले यो सुरक्षा समिति दुर्गा चामलिङको संयोजकत्वमा गठन भएको छ नि, दुर्गा चामलिङले त हामी योभन्दा अगाडि भनिसक्नु भएको छ हाम्रो ज्ञानु चामलिङको ठुलो साथ छ, सहयोग छ, सहमति उहाँको छ, तपाईँ चाहिँ के छ?
मेरो त जहिले पनि साथ सपोर्टै छ हरेक चिजमा। तपाईँ चाहिँ यो पार्टीमा तपाईँ चाहिँ मैले जस्तै मेरो असन्तुष्टि चाहिँ होइन, मैले एउटा खबरदारी गरेको, किनकि हिजोको तन्त्र नहोस् भनेर मेरो खबरदारी मात्रै हो। जस्तो कि तपाईँ चाहिँ आज माननीयज्यूको तपाईँ चाहिँ मैले हरेक कुरोलाई जिम्मा लिएको छु कि तपाईँ चाहिँ उहाँले देश र भ्रष्टाचार गर्नुहुन्न, देशलाई तपाईँ चाहिँ र जनतालाई चाहिँ तिन कुरो चाहिँ तपाईँ चाहिँ उहाँले चाहिँ निराशा बनाउनु हुँदैन होइन। त्यो कुरोहरू चाहिँ मैले जिम्मा लिन सक्छु भनेर मैले पटक पटक भनिरहेको छु। र माननीयज्यूको पनि तपाईँ चाहिँ कुनै पनि त्यसमा अब उहाँलाई चाहिँ गल्ती म भन्दिनँ, किनकि उहाँले तपाईँ चाहिँ देशभरिको हाम्रो पार्टीलाई हेर्नुपर्छ, तर त्यो भित्रको सिनियर श्रमदाताहरूले तपाईँ चाहिँ ग्रास लेभलको मान्छेहरू तपाईँ चाहिँ आज घर बिन भइरहेछ, त्यो मान्छेहरूलाई कसले हेर्ने त? हामीले हेर्ने होला नि त। जस्तो कि घर बिन भन्नाले तपाईँ चाहिँ उहाँले यो चिन्डे डाँडामा तपाईँ चाहिँ टेम्पो लिएर आउँदा त 1000 रुपियाँ लाग्छ, 1000 रुपियाँ एउटा त श्रमदाताले तिरेर आउँदैछ भनेदेखि तपाईँ चाहिँ दाताले दिनुभएको तपाईँ चाहिँ र पार्टी खर्च आएकोहरू चाहिँ त्यो ग्रास लेभलको श्रमदातालाई हेर्ने नहेर्ने त हामीले त्यो भूमिका कसले खेल्ने त? त्यो तपाईँको एउटा ज्ञानु चामलिङ मात्रै हेरेर त हुँदैन होला होइन। त्यसो हुनाले तपाईँ चाहिँ मैले चाहिँ यस्तो कुरोहरूलाई चाहिँ सिनियर श्रमदाताहरूले तपाईँ चाहिँ हामीले भूमिका खेल्नुपर्छ, राम्रो काम गर्नुपर्छ। तर खालि तपाईँ चाहिँ एउटा गुटबन्दी चाहिँ तपाईँ चाहिँ केही केहीले, सबैले भन्नु खोजेन, अस्ति सरले पनि लाउनु भएको थियो नि गुटबन्दी भनेर।
हो हो हो
गुटबन्दी गर्नेलाई चाहिँ तपाईँले चाहिँ पार्टीमा तपाईँ चाहिँ कसैले केही गर्नु पऱ्यो नि त होइन, केही मतलब अध्यक्षले चाहिँ तपाईँ चाहिँ उसलाई के अरे एउटा भनौँ न राम्रोसँगले तपाईँ चाहिँ छानबिन गरेर खबरदारी गर्नु पऱ्यो नि त, खबरदारी गर्नु पऱ्यो नि त होइन।
हजुर।
खबरदारी गऱ्यो भने त त्यो मान्छे सुध्रियो होला। म तपाईँ चाहिँ एउटा खराब छु भनेदेखि म सुध्रिनु पऱ्यो, म सुध्रिनँ भनेदेखि म तपाईँ चाहिँ घरमा गएर बस्नु पऱ्यो कि।
जस्तै यो अस्ति पनि उठेको कुरा हो दाइ होइन, श्रम संस्कृति पार्टीमा पछिल्लो समय अत्यन्त गुटबन्दी भएको छ।
त्यो होला हजुर, होला। म त एक्लै छु, म काम गर्ने बेला मात्रै गुटबन्दी बनाउँछु, यसरी ग्रुप बनाउँछु, काम गरिरहेको हुन्छु होइन। तर मेरो तपाईँ चाहिँ कसैसँग मलाई
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ? जस्तै हिजो एउटा अब दुर्गा चामलिङज्यूले जुन भन्नुभयो हाम्रो नेता हो उहाँ, हाम्रो केन्द्रीय सदस्य, उहाँको हामी निर्देशनमा अगाडि बढ्छौँ भनेर भनिसक्नु भएको छ होइन। यो एउटा चाहिँ पछिल्लो समय पार्टीमा कतै कतै त्यो विकृति देखिएको हो। तपाईँ साँच्चै भन्नुपर्दा छातीमा हात राखेर भन्नुपर्दा हर्क साम्पाङसँग रिसाउनु भएको छ? उहाँको यो निर्णयसँग साँच्चै रिसाउनु भएको हो या के?
म उहाँसँग रिसाउने भए त म त उहाँसँग मात्रै म तपाईँ चाहिँ आज उहाँसँग मात्रै तपाईँ चाहिँ मैले धेरै लामो यात्रा गरेको छु, दुईजना मात्रै। उहाँले त मलाई माया गर्नुहुन्छ, म उहाँलाई माया गर्छु होइन। उहाँसँग उहाँले म उहाँसँग किन रिसाउने?
उहाँलाई तपाईँ बुझ्नुहुन्छ, उहाँले तपाईँलाई बुझ्नुहुन्छ?
तर तपाईँ चाहिँ एउटा जुन नीति नियम होइन विधि अनुसार तपाईँ चाहिँ चल्नु पऱ्यो भनेर चाहिँ उहाँले त तपाईँ चाहिँ धेरै कुरो जान्नुभएको छ, तर पनि तपाईँ चाहिँ एउटा नीति नियम अनुसार त भएन होला नि त देख्दाखेरि त होइन। त्यो त्यहीसँग मात्रै हो मेरो। र तपाईँ चाहिँ केही हाम्रो भनौँ न विथिति गर्ने साथीहरू चाहिँ सुध्रिनु पर्यो। आज तपाईँ चाहिँ हरेक ग्रास लेभलको श्रमदाताले भन्नु नसकेको मात्रै हो, मैले भनेकै शब्द भन्नु खोजिरहेछन् सबैले, मैले गर्नु खोजेकै कुरोहरू गर्नु खोजिरहेछन्।
है।
किनकि यो भित्र चाहिँ तपाईँ चाहिँ केही साथीहरू चाहिँ सुध्रिनुपर्छ। हामी तपाईँ चाहिँ मैले पटक पटक भनेको छु नि, हर्कजीको तपाईँ चाहिँ एउटा देनले गर्दाखेरि हामी सारा नेपालीहरू चिनजान भएर चाहिँ देश विकास गर्न तपाईँ चाहिँ एउटा अवसर पाएका छौँ। भनेदेखि यहाँ तपाईँ चाहिँ तँ ठुलो म ठुलो भन्नु आयो र म तपाईँ चाहिँ कहिले पनि तपाईँ चाहिँ म हर्क साम्पाङज्यूले भनेको तैँले यसो गर भनेर भन्दिनँ क्या। तर साथीहरूले चाहिँ के अरे माननीयले भनेको तैँले यसो गर, त्यो होइन नि त। आफूले सक्दो तपाईँ चाहिँ आफ्नो क्षमता अनुसार चाहिँ यसरी गर्नुपर्छ, यसरी जाउँ भन्ने हो नि त होइन। तपाईँ चाहिँ ठुलो मान्छेको आडमा तपाईँ चाहिँ कहिले पनि म हिँड्दिनँ कि। हिजोको दिनमा पनि म थिइनँ। जुन रुखको छारी लिन्छु म जतिखेर चाहिन्छ त्यतिखेर, जुन दिन चैत वैशाख लाग्छ त्यसको पात झरिगयो भने त तपाईँ चाहिँ ढाड पिल्सिन्छ नि त होइन र घामले। त्यसो हुनाले ठुलो रुखको छारी म कहिले पनि ठुलो रुखको छारी लिनु पनि हुँदैन। आफ्नो क्षमताले जति भन्नुहुन्छ मिलेर काम अगाडि बढ्ने हो, यो देश बनाउने हो। मेरो चाहिँ त्यही मात्रै हो। तपाईँ
जस्तै अहिले यो सुरक्षा समिति बनेको छ, यसमा पूर्ण रूपमा यहाँको सहमति र साथ रहेको छ
साथ हुनु मेरो जहिले पनि हुन्छ, किनकि उहाँहरू कुनै दिन साह्रो गाह्रो पऱ्यो ज्ञानु चाम्लिङ दाजु अथवा ज्ञानु चाम्लिङ सर, ज्ञानु चाम्लिङ भाइ यहाँ आउनुहोस् भन्नु भनेदेखि म त्यो ठाउँमा पुग्छु।
है।
जस्तो कि नयाँ कमान्डरहरूलाई तपाईँ चाहिँ अहिले पोहोर तपाईँ चाहिँ 7 लाखको तपाईँ चाहिँ पाइप डढ्यो, नयाँ कमान्डरले त्यो पाइप डढेको ठाउँ थाहा छ त? पुर्याउनु त मैले पऱ्यो नि त, भरे डढे त्यहाँ डढेर लागिहाल्यो भने त। हुन त नर्मल कुरो सोच्नु भएको छ साथीहरूले, अथवा माननीयले पनि भन्दै थियो क्युआरटीको काम के अरे तपाईँ चाहिँ डढेलो मार्ने पहिरो भत्किने मात्रै हो भनेर भन्नुहुँदै थियो नि त। त्यो बेलामा कसले साथ दियो त? क्युआरटीले दिएको होइन र? क्युआरटी टिम नै तपाईँ चाहिँ भन्ने बित्तिकै पुगेको हो नि त होइन र? अनि तपाईँ चाहिँ क्युआरटी टिमले तपाईँ चाहिँ आज यो क्विक रेस्पोन्स टिम भन्ने त तपाईँ चाहिँ एउटा हामीले त्यो बेलामा हामीले गरेको दुःख, त्यो बेलामा बनाएको संरचना चाहिँ तपाईँ चाहिँ भइभरि आउँदाखेरि चाहिँ हामी एकदम छिटो तरिकाले चाहिँ त्यो ठाउँमा गएर चाहिँ सेभ गर्ने, सेक्युर गर्नेको लागि हामीले बनायो नि त। त्यो त मैले नै उहाँलाई अनुमति लिएर बनायो होइन। तर एनिवे अब तपाईँ चाहिँ उहाँको सोच विचार हो। तर पनि मेरो भनाइ चाहिँ के भनेदेखि क्युआरटी टिम बिघटन गर्दै गर्दा होइन, क्युआरटी टिमलाई खारिज गर्दै गर्दा क्युआरटी टिमबाट चाहिँ के गल्ती भएको छ त होइन? कि चाहिँ तपाईँ चाहिँ सरसल्लाह अनुसार गएको भइहाल्थ्यो नि। क्युआरटी टिमलाई नि अर्को तपाईँको के अरे सुरक्षा समिति बनाउँदै गर्दा मेरो असहमति रहनु त म त मूर्ख हो नि त होइन, आखिर एउटै काम गर्ने हो। तर आज तपाईँ चाहिँ त्यो ठाउँमा चाहिँ ज्ञानु चाम्लिङको एउटा साधारण सदस्य पनि नरहँदै गर्दा चाहिँ होइन अलिकति भनौँ न रिसिपी जस्तो देखियो नि त भन्नु त होइन। बाहिर देख्नेले पनि त्यही देख्यो नि त। भन्नु त सबैले भन्नुभएको छ, आखिर ज्ञानु चाम्लिङ कुरो नबुझेको र मेरै श्रमदाताहरू हाम्रै श्रमदाताले पनि नबुझेको चाहिँ के छ भनेदेखि ज्ञानु चाम्लिङ नबुझेको भने क्युआरटी टिमलाई तपाईँ चाहिँ खारिज गरेको होइन, त्यही टिमलाई चाहिँ तपाईँ चाहिँ सुरक्षा समिति बनाएको भनेर भन्नुभएको छ नि त। तर सुरक्षा समिति बनाउँदै गर्दाखेरि कसो संयोजकतामा बनाइयो, त्यसमा ज्ञानु चाम्लिङ साधारण सदस्य छ कि छैन त्यो त तपाईँ चाहिँ हेर्नु पऱ्यो होला नि त।
आखिर मेरोबाट मैले देश र जनताको लागि अथवा धरानको हितको लागि नराम्रो काम गरेको छ भनेदेखि मलाई त्यो खालको अपमानित गर्दाखेरि ठिक छ नि त होइन। आज तपाईँ चाहिँ जुन साथीहरूले तपाईँ चाहिँ एउटा भनौँ न एउटा कुटनीतिक भन्छ कि के भन्छ त्यो खेलेर तपाईँ चाहिँ जुन ज्ञानु चाम्लिङ अपमानित हुँदैछ ऊ पनि त्यो ठाउँमा अपमानित भयो भने के हुन्छ त? आखिर हामीले तपाईँ चाहिँ यहाँ तैँले के पाइस्, मैले के पाएँ, मैले पद पाएँ, मैले के अरे स्वार्थको लागि आएको, मैले एउटा स्वार्थ लुटेँ भनेर आएको त हामी त तपाईँ चाहिँ एकजुट भएर यो धरान बनाउनु नै देश बनाउनु, त्यसरी बनाऊ भनेको नि त। तर म सिधै भन्छु, म जतिको सिनियर संवाददाताले अहिलेसम्म तपाईँ चाहिँ कसैको जनताको घर अगाडि एक ट्र्याक्टर तपाईँ चाहिँ मिस्त्री झारेको छ भने भन्नुहोस् नि त। कुनै जनताको घरमा झार्दैको छ भनेदेखि तपाईँ चाहिँ हर्कजीले तपाईँ चाहिँ हरेक चिज जोड दिनुभएको छ, ट्र्याक्टरदेखि लिएर तपाईँ चाहिँ जेसिबीदेखि लिएर टिप्परदेखि लिएर रोलरदेखि लिएर। त्यो त तपाईँ चाहिँ मैले धरान 11 मात्रै होइन, धरान 15मा तपाईँ चाहिँ भनौँ न लगभग 300 250 गज होइन मिस्किटी झारेर रोलर लाएर टिप्पर त्यहाँ लगेर तपाईँ चाहिँ जेसिबी लगेर होइन मैले त्यहाँ गर्दैछु। धरान 20मा तपाईँ चाहिँ 3 दिन जेसिबी राखेर मैले ती 3 दिन जेसिबी राखेर मैले गर्दैछु जनताको लागि। हर्कजीले जोड दिनुभएको तपाईँ चाहिँ जेसिबीले। धरान 11मा 4-5 ठाउँमा तपाईँ चाहिँ ड्रेन एजिङ बनाइएको छ मेरो पलमा। भनेपछि हामीले गर्ने पर्ने त त्यो काम होला नि त होइन सिनियर संवाददाताले। कि सिनियर संवाददाताले चाहिँ तपाईँ चाहिँ भनौँ न मैले कहाँदेखि चाहिँ तपाईँ चाहिँ अलिकति इन्कम सोर्स हुन्छ, हिँडेको चाहिँ सबै फाइदा उठाउँछ भने त्यो मात्रै हिँड्ने हो त।
भनेपछि त्यस्तो पनि भयो।
तपाईँको धेरै अब के भन्ने होइन, मैले चाहिँ भन्नु खोजेको चाहिँ सिनियर संवाददाताको भूमिका त्यो होला भन्नु खोजेँ अब।
ज्ञान दाइ, अब जुन फेसबुकमा कडा आलोचना र कडा तर्क राख्नु हुँदै आउनु भएको छ होइन, यो बिचमा तपाईँ र माननीयज्यू बिचको संवाद भएको छ कि छैन?
हजुर, छैन छैन
फोनमा पनि भएको छैन, तपाईँले पनि गर्नु भएको छैन, उहाँले पनि गर्नु भएको छैन।
छैन। अब काम पऱ्यो भने मात्रै गर्ने हो म होइन, काम परेन भने म गर्दिनँ होइन। कामै परेको छैन अहिले। अब खासै अब तपाईँ जनताको विषय लिएर म उहाँलाई कल गर्ने हो, अहिले जनताको कामको लागि त्यस खासै गरेको छैन मैले।
भनेपछि अब ज्ञानु चाम्लिङको भूमिका चाहिँ श्रम संस्कृति पार्टीमा अब हुन त केन्द्रीय नेता भइरहनु भएको छ होइन, अब कसरी अगाडि बढ्नुहुन्छ?
हजुर हजुर हजुर। म त तपाईँ चाहिँ सधैँ मेरो यही नै हो। म तपाईँ चाहिँ केन्द्रको तपाईँ चाहिँ भनौँ न भोलि गएर त्यहाँको माननीय भए पनि, तपाईँ चाहिँ साधारण सदस्य भए पनि, तपाईँको मलाई साधारण सदस्यबाटै नै पनि तपाईँ चाहिँ निष्कासन भए पनि म काम सधैँ जनताको लागि गर्ने यसरी नै गरिरहेको छु होइन।
तर धेरैले चाहिँ ज्ञानु चाम्लिङले श्रम संस्कृति पार्टी छोड्दैछन् भन्ने आकलन गर्न थाले।
होइन हजुर, म त तपाईँ चाहिँ बोलीको पक्का मान्छे हो। हिजो तपाईँ चाहिँ विश्वासघात भएर मैले अर्को पार्टीले छोडेको भनेर मैले पहिले बोलिसकेको छु होइन। म कसैलाई विश्वासघात गर्दिनँ। जबसम्म तपाईँ चाहिँ राम्रो काम हुन्छ तबसम्म म काम गरि नै रहनेछु।
र अन्तिममा
जबसम्म राम्रो काम हुनेछ तबसम्म म राम्रो काम गरि नै राख्नेछु, साथ दिनै राख्नेछु।
यो ज्ञानु चाम्लिङले यो पटक, हजुर,
नराम्रो काम भयो भनेदेखि तपाईँ चाहिँ म खबरदारी गरि नै राख्नेछु।
ज्ञानु चाम्लिङले पटक पटक भन्दै आएको माननीय हर्क साम्पाङले नराम्रो काम गरेन 1 मिनट बस्दिनँ भन्नुभएको थियो नि पहिला नै,
हजुर, 30 सेकेन्ड, 30 सेकेन्ड नराम्रो काम गर्नु भने खबरदारी गर्छु।
30 सेकेन्ड होइन
खबरदारी गर्दा पनि अब हुँदैन भने तपाईँ चाहिँ गर्नु के सकिन्छ र होइन। 30 सेकेन्डपछि त्यहाँदेखि म घरमा गएर बस्छु नि नराम्रो काम गरेपछि।
है।
राम्रो काममा तपाईँ चाहिँ जतिखेर भए पनि तपाईँ चाहिँ यो ज्यान बलिदान छ।
र अन्त्यमा
मैले हिजो पनि तपाईँ चाहिँ हरेक विषम परिस्थितिमा तपाईँ चाहिँ मैले छाती थापेर आएकै हो होइन। यो छाती ढाल भएर आएकै हो र अहिले पनि छ होइन। र जबसम्म मेरो सास रहन्छ, राम्रो काम गर्नुहुन्छ तबसम्म रहिरहन्छ। म कहिले पनि तपाईँ चाहिँ दिलमा इगो र रिसिभी कहिले पनि राख्ने मान्छे होइन। आखिरी मान्छे भनेको 2 दिनको धरतीको पाहुना हो। 2 दिनको धरतीको पाहुना एक दिन हामी मरेर जानु छ, नाङ्गो शरीर लिएर जानु छ। लगेर जाने के भनेदेखि यही राम्रो काम गरेको त लिएर जाने होइन र। अन्तिममा अब तपाईँ चाहिँ म के भन्न चाहन्छु भने सारा नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो देशभरमा छरेर बस्नुभएका, देशदेखि बाहिर छरेर बस्नुभएका आदरणीय देशभक्त देशप्रेमी हाम्रो समर्थक हाम्रो विरोधीहरूलाई म के भन्न चाहन्छु भने सधैँ तपाईँ चाहिँ राम्रो कामको लागि सपोर्ट गरिराख्नु होला। सधैँ तपाईँ चाहिँ उहाँदेखि बसेर भए पनि तपाईँ चाहिँ राम्रो कमेन्टबाट चाहिँ तपाईँ चाहिँ हौसला उत्साह दिनु होला। हामी राम्रो काममा लागि नै राख्नेछौँ होइन। लगभग लगभग तपाईँ चाहिँ हामीले 4 वर्ष त तपाईँ चाहिँ हामी निस्वार्थ भावनाले आफ्नो खर्च होइन, आफ्नो पेट्रोल खर्च गरेर होइन, आफ्नो गाडी खटेरा बनाएर हरेक ठाउँमा पुगिराखेको देखिरहनु भएको छ होइन। जहिले पनि हाम्रो यसरी नै देशको लागि काम गरिरहेको छौँ हामी। र म चाहिँ तपाईँ चाहिँ मैले भने 2 पल सास रहन्जेलसम्म तपाईँ चाहिँ यो देश जबसम्म बन्दैन तबसम्म काम गरि नै राख्छु आफूले सकेसम्म चाहिँ।
श्रम संस्कृति पार्टीमै रहेर
श्रम संस्कृति पार्टी त तपाईँ चाहिँ मेरो त जिन्दगीको होइन, मानव भएर म जन्मेँ, अब फेरि म मान्छे भएर जन्मिन्छ जानिँदैन, मानिस भइन्जेलसम्म, राम्रो काम भइन्जेलसम्म यही नै हुन्छ। नराम्रो काम गर्नु भयो भनेदेखि खबरदारी गर्छु, खबरदारी गर्दा पनि भएन भनेदेखि अर्को पार्टीतिर जाँदिनँ, घरमै बसिरहेको छु।
हस्, धन्यवाद।
हस्।